अँध्यारो जीवनको भरोसा के छ चङ्गासरी। वाउ, दिन त दामी भयो भाइ, दामी है, शीतल पनि छ है।
एकदम दामी छ आज, एकदम शीतल,
धानबारी पहिला जस्तो अलिक छैन हेर्न है, हो छैन, पहिला जति हुनुपर्थ्यो नि त्यति चाहिँ छैन हो।
पहिलाको जस्तो छैन नि। हजुर हजुर हजुर
अन्त यो बाटो छ नि, हामी पहिला अब यो उकालो ओह्रालो गरेर खेलेपछि नै खेलेर हामी यत्रो भयो हो।
हजुर बाटो। हजुर
पहिला यहाँनिर यहाँबाट चाहिँ उकालो नि
हजुर
एक हल गोरु चाहिँ जुवासँगै माथि जान्थ्यो अरे घुटुटु क्या,
त्यत्रो थियो बाटो,
त्यत्रो थियो अरे बाटो हो। अब अहिले यहाँनिर यो कति फिट चौडा छ होला र घटेर
3 फिट छ होला।
अन्दाजी है, 3 फिटै नरा, 3 फिटै हो, 3 फिटै छ नि है।
3 फिट। हजुर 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 हजुर।
र यस्तो भएको छ दर्शकबिन साथीहरू, यो बाटो चाहिँ यस्तो भएको छ हो। अनि हामी तपाईँहरूलाई देखाउँदैछौँ यो धानबारी। अब अहिले यो धानबारी मोटामोटी गोड्ने बेला भइसकेको छ र यो धानको पश्चात सायद दसैँको आगमन पनि भइराखेको छ। यो धानको मक एउटा बासन आउँछ एक प्रकारको हाम्रो गाउँघरमा। यो बासन आउँदाखेरि चाहिँ एक प्रकारको दसैँ आयो पनि भन्ने गर्थ्यो पहिला पहिला, र अहिले पनि त्यस्तै हुन्छ, बासन चल्छ मगमगै। र पहिलाको हेरी धान चाहिँ एकदमै कम्ती नै छ हो।
पसाउनु कति छ हौ अब यो? हजुर।
पसाउनु चाहिँ अब मोटामोटी महिना दिनदेखि सुरु हुन्छ भाइ, महिना दिनदेखि सुरु हुन्छ हो।
ए हजुर हजुर।
अन्त एक दुई बाला देखा पर्छ अरे दसैँ हेर्नको लागि क्या भन्छ नि हौ, त्यस्तो क्या हो, त्यस्तो हुन्छ अरे क्या।
यो पनि उहिलेको मान्छेले उखान गर्थ्यो नि।
ल हिँड्दै गरौँ भाइ है, हिँड्दै हामी अलिकति तपाईँहरूलाई यो अलिकति हाम्रो गाउँघरको उकालो ओह्रालो बाटोहरूको अवलोकन गराइराखेका छौँ तपाईँहरूलाई।
हजुर हजुर, हिँड्दै गरौँ।
अब हाम्रो पुरानो एउटा वनभोज खेल्ने खला क्या दर्शकहरूलाई देखाउनुपर्छ है।
पहिलाको
त्यो माथि अलिकति खला छ कि त्यो पनि देखाइहाल्नु हो। धानबारी त हामी देखिहाल्नु भयो। अनि यस्तै छ हाम्रो गाउँघर, अब के भन्नु तपाईँहरूलाई, अरू त उपरान्त केही पनि छैन हो। अब तपाईँहरूलाई चाहिँ हामी खला देखाउँछौँ माथि।
कति वर्षको उमेरमा चाहिँ खेल्थ्यौ पिकनिकहरू भन्ने कुरा?
हामी त बाल्यकालदेखि नै हो नि हौ, बाल्यकालदेखि नै खेल्थ्यौँ हो।
बाल्यकालदेखि नै है?
पहिला चाहिँ तल तल एकदम त्यो अमलाको फेदमा खेल्नुपर्छ अरे भन्थ्यो क्या त।
ए पहिला पहिला।
पारी त्यो पारी यो देख्दैछ नि होइन, त्यो पारी एउटा अमले डाँडा भन्ने छ कि, त्यहाँदेखिको अमलाको हाँगा चाहिँ ल्याएर चाहिँ गाडेर पनि अमलाको फेद बनाएर क्या त त्यसरी खेलेको पहिला हामी।
हजुर हजुर, पारी पारी, हजुर पारी। हजुर हजुर। पहिला
हो, बाल्यकाल त्यसरी बित्यो।
बाल्यकाल त्यसरी बित्थ्यो
अहिले त अब हुनु त त्यत्रो त भएको छैन, हुनु त अब उमेरकै हिसाबले त दर्शकलाई नभनौँ होला अहिले,
पहिलाको कुरा।
देखिहाल्नुहुन्छ, अनुमान गर्नुहुन्छ उहाँहरूले हो। अन्त अब हाम्रो चाहिँ यो ठुलो गरा होइन, हाम्रो यो ठुलो गरा चाहिँ एकदमै अब के भन्छ, पहिला हामी पहिला बाल्यकालदेखि नै वनभोज खेलेको हो।
यो ठुलो गरामा
ठुलो गरा वनभोज खेल्थ्यो, ऊबाट एकदम ठुलो छ नि, ठुलो छ नि मजाको।
ठुलो छ, मजाको मजाको
हौ त्यो ठुलो गरामा चाहिँ एकदम है हप्ते एक हप्ता एकदम मजाले वनभोज खेल्थ्यौँ त्यहाँनिर हो। अन्त अब कस्तो हुन्छ भनेदेखि चाहिँ वनभोज खेल्दाखेरि चाहिँ अब त्यति बेला त्यो सुमसुमे बजारा भन्ने गीतहरू क्या त, चरीमरीले चरीमरी सिसले भन्ने गानाहरू क्या त पुरा चल्थ्यो नि हो।
फेमस त्यति बेला। हजुर हजुर, हामीलाई त कम्ती कम्ती थाहा छ।
त्यसरी मजाले रमरज गर्थ्यो त्यहाँनिर। अन्त माइक दाजु हुनुहुन्थ्यो एकजना हो। एउटा हाँसउठ्दो विषय चाहिँ के छ भनेदेखि नि, माइक दाजुलाई चाहिँ लास्टमा चाहिँ एकदम रमझम पुरा चलिराखेको थियो लास्टको दिन चाहिँ हो।
हजुर हजुर।
अन्त लास्टको दिन त्यो रमझम चलिराखेको थियो, त्यति बेला चाहिँ अब सबैले भुलि पठाएछ क्या त्यति बेला। त्यति बेला माइक दाजुले चाहिँ लिनुहुन्थ्यो कति दिनको 100 रुपियाँ।
त्यति बेलाको जमानामा
अब उयो हो नि हो, धेरै हो नि त 100 रुपियाँ, अहिले मोटामोटी 1000 भनौँ न।
त्यति बेला गाउँमा बत्ती, बिजुली बत्तीहरू थियो है, त्यस्तो प्रब्लम त हुन्थेन।
होइन त्यो त थियो नि, त्यो थियो, हुन्थेन हुन्थेन। अन्त लास्टमा चाहिँ के भएछ भनेदेखि सबैले रमझमले गर्दाखेरि चाहिँ पैसा बोक्ने त मै थिएँ हो।
हजुर हजुर
लास्टमा चाहिँ अन्त मलाई पैसा माग्दै सबैले अब केटाहरूले अलिकति रमाइलो गर्ने त भन्ने भयो हो।
हजुर।
पैसा माग्दै लाँदै पैसा माग्दै मेरो त गोजीमा सिद्धेछ। लास्टमा चाहिँ मनाएर चाहिँ मैले चाहिँ फेरि केटाहरूले झ्याउला गर्ने डर फेरि हो।
ए अँ
लास्टमा चाहिँ मैले 100 रुपियाँ 60 रुपियाँ घटाएर चाहिँ 40 रुपियाँ बाँकी रहेछ गोजीमा।
ए
60 रुपियाँ घटाएर चाहिँ 40 रुपियाँ दिएर चाहिँ मैले माइक दाजुलाई पठाएको, त्यस्तो भएको थियो हो।
ए
अन्त अब त्यसै गरेर अब त्यस्तो त्यस्तो हुन्थ्यो त्यति बेला। तर अहिलेको अब जुन वनभोज खेलाइ पिकनिक भनौँ न, त्यो त अलिक अलग तरिकाको छ हो।
पिकनिक अलगै अलगै। हजुर हजुर।
अनि त्यस्तै छ। अब तपाईँहरूलाई यो त हामीले पिकनिक खेल्ने खोलाहरू पनि देखायौँ, धानबारी देखायौँ होइन।
हजुर।
अब दर्शकहरूलाई देखाउनु पर्ने कुराहरू यति नै थियो आजको लागि त। अन्त त्यो दिन याद आउँछ, त्यो पलहरू याद आउँछ र यति नै हो। अब तपाईँहरूले चाहिँ यति नै गरिदिनुहोस्। त्यो भिडियोलाई आजलाई यति अन्तिम गर्छौँ हामी हो। अन्त तपाईँहरूले चाहिँ के गरिदिनुपर्छ भनेदेखि चाहिँ कमेन्ट सेयर चाहिँ एकदमै नभुली गरिदिनु होला तपाईँहरूले, यति नै भन्न चाहन्छु म चाहिँ ल।